नमस्ते सबैलाई, आज साताको अन्तिम कारोबारको दिन डेप्सी अपडेट लिएर आइसकेको छु र अर्को हप्ता बजारमा कस्तो र्याली आउन सक्छ अथवा अझै करेक्सन आउने हो कि के देखिन्छ टेक्निकल हेर्दा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। बजारमा आज हामी हेर्छौँ भने एउटा डोजी क्यान्डल, एउटा इन्डिसिजन क्यान्डल, एउटा स्पिनिङ टप टाइपको क्यान्डल चाहिँ आज फर्मेसन गरेको छ र बजारले अझै पनि 2800को लेभललाई ब्रेकआउट गर्न सकिरहेको छैन, किनकि जबसम्म बजारले 2800को लेभल, यो 2800को लेभललाई ब्रेकआउट गर्न सक्दैन तबसम्म बजारमा एउटा स्ट्रङ र्याली आउँदैन भनेर मैले सधैँ नै भनिरहेको छु। र यो 2800को लेभललाई ब्रेकआउट गर्नको लागि कुन सेक्टर चल्नु पर्यो त? हाइड्रो पावर सबभन्दा इम्पोर्टेन्ट भनेको हाइड्रो सेक्टर र ब्याङ्किङ इन्डेक्सहरूमा के आउनु पर्यो? मोमेन्टम आउनु पर्यो। हाइड्रो सेक्टरमा बिस्तारै मोमेन्टम आउन थाल्यो भने चाहिँ बजारले यो 2800को लेभललाई चाहिँ सजिलै ब्रेकआउट गर्ने सम्भावना एकदमै धेरै हुन्छ। बिस्तारै नन लाइफहरू चल्न थालेको छ होइन, फाइनेन्स चल्न थालेको छ, बिस्तारै अब माइक्रो फाइनेन्सहरू हाइड्रोहरू चल्न थाल्यो भने चाहिँ बजारमा के हुनसक्छ, 2800को लेभललाई चाहिँ सजिलै ब्रेकआउट गर्ने सम्भावना एकदमै धेरै हुनेछ। त्यस कारणले गर्दा 2800को लेभल जबसम्म ब्रेक गर्दैन तबसम्म स्ट्रङ बाईको लागि चाहिँ हामी वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। र आज बजारले एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ, एउटा इन्डिसिजन टाइपको क्यान्डल चाहिँ फर्मेसन गरेको छ। र आजको हामी सरस्वती एनालाइज गर्दाखेरि -11.37 अङ्कको चाहिँ आज गिरावट आएको छ र 2755मा गएर क्लोजिङ भएको छ। सुरुदेखि नै बजारमा हामी हेर्छौँ भने यसरी एउटा lower low lower high lower low lower high गर्दै बिस्तारै बजारमा के भएको छ, एउटा डाउनफल चाहिँ भएको थियो। र आजको हामी टप गेनरमा हेर्छौँ भने केएसपिएल, युएसबिएसएल, बिएफसी, सिटीहरू देखिन्छ भने आजको टप लुजरमा चाहिँ आजको हामी टप लुजरमा हेर्छौँ भने एचएफआइएन, त्यसै गरी मोबिल, त्यसै गरी आरएलइएल, एसकेएचएल यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एकेजिसिएल, सिटी, सिएफसिएल, रिदी देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एकेजिसिएल, सिटी, रिदीहरू देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एचएफआइएन, सिटी, एकेजिसिएल, बिएफसी, एसओएसएलहरू चाहिँ देखिरहेको छ। र आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब 62 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको बजारमा देख्न सक्छौँ। र आज 74वटा कम्पनी बढेको देखिन्छ भने 185वटा कम्पनी घटेको देखिन्छ र 4वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। टेक्निकली हेर्दा बजारमा के देखिरहेको छ भने बजारमा अब हाम्रो एउटा माइनर सपोर्ट, अब हाम्रो माइनर सपोर्ट कुन लेभलमा छ त? अब हाम्रो माइनर सपोर्ट भनेको जुन यो लेभल छ, यो लेभल हाम्रो के छ, एउटा अबको हाम्रो स्ट्रङ सपोर्ट अथवा माइनर सपोर्ट चाहिँ यो लेभल छ, जुन भनेको 2700देखि 2720को लेभलमा छ। बजार के भइरहेको थियो, यहाँबाट बिस्तारै बाउन्स ब्याक हुन खोज्यो, फेरि यो लेभलमा आयो, फेरि बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ, फेरि यही लेभलमा आएर बाउन्स ब्याक हुने हो कि होइन, अथवा बजार यहीँ अर्को हप्ता यहीँबाट यसरी माथि जाने हो कि भन्ने कुरा चाहिँ एकदमै कन्फ्युजन छ। त्यस कारणले गर्दा 2800को लेभल चाहिँ ब्रेकआउट गर्न एकदमै जरुरी छ। र जबसम्म बजारले यो 2700देखि 2720को लेभल ब्रेकडाउन गर्दैन, यो 2700देखि 2720 भन्दा बजार मुनि जाँदैन तबसम्म आत्तिनु पर्दैन। बटममा भएको स्टकहरू छ भने ढुक्कले एड गर्दा हुन्छ, बिस्तारै इन्ट्री लिँदा हुन्छ होइन। फाइनेन्सहरूमा मुभ आइरहेको छ, बिस्तारै फाइनेन्सहरूमा पनि इन्ट्री लिँदा हुन्छ, किनकि फाइनेन्स हामी हेर्छौँ भने एकदम राम्रो, टेक्निकली एकदमै राम्रो देखिरहेको छ चार्ट हेर्दाखेरि। त्यसै गरी हाइड्रोमा करेक्सन आइरहेको छ, हाइड्रोमा पनि धेरैवटा स्टकहरू अहिले हामी हेर्छौँ भने एकदमै लोमा आएको छ, हाइड्रोको स्टकहरूलाई पनि वाच गर्दा हुन्छ। र इन्डिकेटर वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकडाउन भएको छैन है। आजको बजारमा हामी हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकडाउन भएको छैन र ट्रेन लाइन तानेर हामी हेर्छौँ भने यो ट्रेन लाइन पनि के भएको छैन, ब्रेकडाउन भएको छैन। ट्रेन लाइन पनि ब्रेकडाउन भएको छैन, मिडल ब्यान्ड पनि ब्रेकडाउन भएको छैन भनेपछि बजारमा त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिरहेको छैन। मिडल ब्यान्ड आज क्लियर ब्रेकडाउन गरेर क्लोजिङ भएको भए चाहिँ बजार अझै तल आउने हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्थ्यौँ, अथवा 2700देखि 2720को लेभलसम्म आउन सक्छ भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्थ्यौँ। तर बजारले मिडल ब्यान्ड पनि ब्रेकडाउन गरेको छैन र टेल लाइन पनि ब्रेकडाउन गरेको छैन। त्यस कारणले गर्दा त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिरहेको छैन। यो बेला भनेको वेट एन्ड वाचमा बस्ने, बटममा भएको स्टकहरू बिस्तारै एकुमुलेसन गर्ने र यो बेलामा सर्ट टर्ममा भन्दा पनि हल्का मिड टर्म होल्ड गर्ने हिसाबले चाहिँ स्टकहरू बिस्तारै एकुमुलेसन गर्दै जाँदा चाहिँ बेटर देखिन्छ। र हामी एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटर लगाएर हेर्छौँ भने बजारमा एक के छ, एकदमै स्ट्रङ एकुमुलेसन देखिरहेको छ। अझै पनि बजारमा के छ, एकदमै स्ट्रङ एकुमुलेसन देखिरहेको छ, मैले सधैँ नै भनिरहेको छु। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र यो बेला भनेको बिस्तारै किताहरू थुपार्दै जाने हो होइन। बजारमा अझै बजारले के गरिरहेको छ, एकुमुलेसन नपुगेर अझै बजार बिस्तारै तल आउँदै किता खोसिरहेको जस्तो चाहिँ हामी देख्न सक्छौँ होइन। त्यस कारणले गर्दा आत्तिहाल्नुपर्ने अवस्था छैन। र बिस्तारै यो बेलामा अब यो भनेको सिजनको बेला हो, यो बेलामा भनेको बिस्तारै बटममा भएको स्टकहरू किन्दै जाने हो होइन। एग्रेसिभ बाई गर्नुभयो भने बिस्तारै पार्सलले चाहिँ हामी किन्दै गयो भने पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुनेछ। र त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा के देखिरहेको छ, एमएसिडीमा अहिलेसम्म सेल सिग्नल चाहिँ भ्यालिड भएको छैन। हिस्टोग्रामबाट चाहिँ के लेभलमा मधुरो भएको छ, तर अहिलेसम्म एमएसिडीबाट चाहिँ सेल सिग्नल चाहिँ आएको छैन। जबसम्म एमएसिडीले सेल सिग्नल दिँदैन तबसम्म चाहिँ आत्तिनु पर्दैन। र एमएसिडीले सेल सिग्नल दियो भने चाहिँ अलि नेगेटिभ हुनसक्छ, बजारले चाहिँ फेरि यो लिक्विडिटी हन्ट गर्न सक्छ, फेरि यो लिक्विडिटी लिन आइदिन सक्छ यदि एमएसिडीले चाहिँ सेल सिग्नल दिन थाल्यो भने है। अब अहिलेसम्म सेल सिग्नल चाहिँ दिएको छैन, त्यही भएर आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है। त्यसै गरी अब हामी जाउँ फाइनेन्स इन्डेक्समा जाउँ सुरुमा।
सेक्टर वाइज हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा जाउँ। फाइनेन्स इन्डेक्समा के देखिरहेको छ अहिलेको लागि? फाइनेन्स इन्डेक्समा हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा एकदमै राम्रो भोल्युम आएको छ है। फाइनेन्स इन्डेक्समा हामी हेर्छौँ भने यहाँनिर के गर्यो, क्यारेक्टर चेन्ज गरेको छ। यहाँनिर क्यारेक्टर चेन्ज गरिसकेपछि जहिले पनि बुलिस मारो बुझो क्यान्डलको चाहिँ 50% रिट्रेसमेन्ट भनेको त्यो हामीलाई के हुनेछ, एकदमै बेस्ट बाई हुनेछ होइन। र यहाँनिर एउटा एफबिजी पनि छ, यो हाम्रो एफबिजी है, यो हाम्रो के छ, यो एफबिजीमा चाहिँ के गरेको छ, ट्याब गरेर चाहिँ माथि गएको छ। भनेपछि फाइनेन्स इन्डेक्सको टार्गेट भनेको चाहिँ हाम्रो यो लेभल छ, 2710को लेभल छ। र हामीले हिजो एनएफएस किनेको थियौँ, एनएफएसमा पनि राम्रो र्याली आएको छ। आज जिएफसिएल गुडविल फाइनेन्स किनेको छौँ, गुडविल फाइनेन्स पनि बिस्तारै मोमेन्टम आएको छ, एकदम राम्रो मोमेन्टम आइरहेको छ। भनेपछि फाइनेन्स इन्डेक्समा चाहिँ नबढेको जुन घटेको स्टकहरू छ भने चाहिँ त्यस्तो स्टकहरूमा चाहिँ जाँदा बेटर देखिन्छ। फाइनेन्स इन्डेक्समा चाहिँ हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट भनेको 2700को लेभल छ भने त्यो ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको चाहिँ हामीले सिधै लगभग यो लेभल, यो भनेको लगभग 2987को लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। फाइनेन्स इन्डेक्स अहिलेको लागि एकदम राम्रो देखिरहेको छ। र फाइनेन्समा हामी भोल्युम हेर्छौँ भने भोल्युम के देखिरहेको छ, भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै राम्रो आइरहेको छ। भोल्युम हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा एकदमै राम्रो भोल्युम आइरहेको छ। त्यस कारणले गर्दा फाइनेन्समा चाहिँ एउटा राम्रै र्याली आउने चाहिँ हामीले देखिरहेको छौँ टेक्निकली हेर्दा। र यसलाई हामी विकलीबाट हेर्छौँ भने पनि विकलीबाट हामी इन्डिकेटर लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। एकचोटि हामी बोलिङ्गर ब्यान्डबाट हेर्दा के देखिरहेको छ, बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिडल ब्यान्ड क्लियर ब्रेकआउट गरेको छ, एकदमै राम्रो। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा के देखाइरहेको छ, एमएसिडीमा हामी हेर्छौँ भने जस्ट के देखिरहेको छ, जस्ट बाई सिग्नल दिन खोजिरहेको छ। भनेपछि फाइनेन्स इन्डेक्स अहिलेको लागि के देखिरहेको छ, एकदमै बेस्ट देखिरहेको छ। जिरो लाइनभन्दा माथिबाटै अब अर्को हप्ता फाइनेन्स इन्डेक्समा एमएसिडीले क्रसओभर गरिदियो भने अझै स्ट्रङ र्याली आउनेछ, फाइनेन्समा अझै स्ट्रङ र्याली आउनेछ। र हाम्रो फर्स्ट टार्गेट भनेको यही छ, रेजिस्टेन्स लेभल, यो लेभल हाम्रो के छ, फर्स्ट टार्गेट जुन भनेको 2700को लेभल छ भने त्यसपछिको सेकेन्ड टार्गेट भनेको चाहिँ हामीले यो लेभलसम्म चाहिँ राख्न सक्छौँ। भनेपछि फाइनेन्स इन्डेक्स अहिलेको लागि एकदमै बेस्ट देखिरहेको छ। यो बेलामा चाहिँ फाइनेन्स इन्डेक्स स्टक चाहिँ कम्तीमा पनि एक दुईवटा चाहिँ खातामा हुनैपर्छ है त। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि एकदमै बटममा आएको छ। माइक्रो फाइनेन्सलाई पनि वाच गर्दै गर्नु होला। मैले हिजो अस्तिदेखि पनि भनिरहेको छु, माइक्रो फाइनेन्स पनि एकदमै राम्रो ठाउँमा छ, एक्युमुलेसन भइरहेको छ बिस्तारै यो रेन्जमा होइन, बिस्तारै के भइरहेको छ, यो रेन्जमा एक्युमुलेसन भइरहेको छ। माइक्रो फाइनेन्सको पनि फर्स्ट टार्गेट भनेको कम्तीमा पनि 5000को लेभल हामीले राख्न सक्छौँ भने सेकेन्ड टार्गेट भनेको लगभग लगभग 5300को चाहिँ हामीले सेकेन्ड टार्गेट राख्न सक्छौँ। माइक्रो फाइनेन्सलाई पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ। र माइक्रो फाइनेन्सको धेरैवटा स्टकहरू बटममा छ होइन, धेरैवटा स्टकहरू जस्तै एनएमएल, बिबिएल भयो एकदमै लोमा छ होइन, नेरोडो मिरमिरे एकदमै लो पोइन्टमा छ यिनीहरू होइन, धेरै नै लो पोइन्ट छ, रिस्क एकदमै कम छ, रिवार्ड एकदमै राम्रो छ। एनएमएल, बिबिएल धेरैवटा स्टकहरू छ माइक्रो फाइनेन्समा जुन चाहिँ बटममा आएको छ, तपाईँले वाच गर्न सक्नुहुन्छ। त्यसको डेभलपमेन्ट ब्याङ्क हामी हेर्छौँ, डेभलपमेन्ट ब्याङ्क पनि एकदमै राम्रो जोनमा छ र मैले ग्रुपमा एलबिबिएल बाई गराएको थिएँ, एलबिबिएलमा पनि राम्रो मोमेन्टम आइरहेको छ होइन। एलबिबिएल हामी हेर्छौँ भने एलबिबिएल, जेबिबिएल, जिबिएल यिनीहरू एकदम राम्रो छ। एलबिबिएल हामी हेर्छौँ भने एलबिबिएल पनि ठिकै छ होइन, रिस्क एकदमै कम छ, रिवार्ड एकदमै राम्रो छ। यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले 544को लेभल राख्न सक्नुहुन्छ भने स्टप लस भनेको तपाईँको यो लेभल छ 480 बिलो भनेपछि तपाईँले राम्रै टार्गेट चाहिँ लिन सक्नुहुन्छ। यहाँबाट लगभग 12%को चाहिँ टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। एलबिबिएल पनि एकदमै बेस्ट छ। तपाईँलाई यदि डेभलपमेन्ट ब्याङ्कमा कुनै पनि स्टकहरू छैन भने चाहिँ एलबिबिएललाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ है त। भनेपछि अब हाइड्रो सेक्टर हेरौँ, धेरैजनाले चाहिँ हाइड्रो किन बढेन, हाइड्रो किन बढेन भनेर सोधिरहनु भएको छ। र हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा चाहिँ मोमेन्टम अलि सेल आएको छ, अरू सेक्टरमा पैसा छिरेको हो कि भन्ने जस्तो चाहिँ देखिरहेको छ। किन भन्दाखेरि नन लाइफमा पैसा छिरेको छ, फाइनेन्समा छिरेको छ, त्यस कारणले गर्दा अब त्यो प्रफिट बुकिङहरू चाहिँ हाइड्रोतिर सिफ्ट हुनसक्छ है। त्यो प्रफिट बुकिङहरू चाहिँ के हुनसक्छ, हाइड्रोतिर सिफ्ट भइदिन सक्छ। त्यस कारणले गर्दा आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। यो लो एक्चुअली यो लोमा आएर चाहिँ फर्किन सक्छ है, यो लोमा आएर चाहिँ यसरी यहाँनिर यसरी यो लेभलमा आएर चाहिँ यसरी चाहिँ बाउन्स ब्याक हुनसक्छ। त्यस कारणले गर्दा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। हाइड्रोमा यस्तो बेलामा चाहिँ बटममा भएको स्टकहरू चाहिँ अरू सेक्टरबाट प्रफिट बुक गर्दै यो सेक्टरमा चाहिँ बिस्तारै इन्ट्री लिँदै जाँदा चाहिँ बेटर देखिन्छ है। भनेपछि मार्केटमा अहिले ओभरअलमा के देखिरहेको छु, त्यस्तो नेगेटिभ माहौल पनि छैन, पोजिटिभ माहौल पनि छैन। र बजार जबसम्म 2800को लेभल, जबसम्म बजारले 2800को लेभललाई क्लियर ब्रेकआउट गर्दैन तबसम्म बजारमा एउटा स्ट्रङ र्याली भन्ने हुन्छ, त्यो र्याली चाहिँ आउन एकदमै गाह्रो छ। त्यस कारणले गर्दा 2800को लेभललाई चाहिँ ब्रेकआउट गर्न एकदमै जरुरी छ। 2800को लेभललाई ब्रेकआउट गरिदियो भने सजिलै यो रेजिस्टेन्सहरू, यो 2877, त्यसपछि यो 2966को लेभलहरूलाई सजिलै ब्रेकआउट गर्ने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दा 2800को लेभललाई चाहिँ ब्रेकआउट गर्नलाई चाहिँ बजारले के गरिरहेको छ, पावर चाहिँ जेनेरेट गरिरहेको छ, एउटा एकदमै स्ट्रङ एकुमुलेसन चाहिँ गरिरहेको छ बजारमा चाहिँ। त्यही भएर बजारले चाहिँ के गरिरहेको छ, कित्ता अझै नपुगेको हो कि जस्तो पनि देखिरहेको छ। अझै एकुमुलेट गर्नको लागि चाहिँ बजार बिस्तारै थोरै थोरै पोइन्टले झरिरहेको छ नि त, त्यस्तो ठुलो एग्रेसिभ फल पनि आएको छैन। त्यस कारणले गर्दा 2800को लेभललाई चाहिँ ब्रेकआउट गर्नको लागि चाहिँ हल्का तल आएर त्यसपछि एउटा स्ट्रङ र्याली चाहिँ आउने चाहिँ हामीले देखिरहेको छौँ। त्यही भएर आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन मार्केटमा। हामीले यो बेलामा हल्का सर्ट टर्म भन्दा पनि मिड टर्म हिसाबले, लङ टर्म हिसाबले जाँदा चाहिँ बेटर देखिन्छ, किनकि मार्केटको अहिले सेन्टिमेन्ट नै त्यस्तै छ नि त, भर्खरै उडेर गइहाल्ने अवस्था पनि छैन होइन। त्यही भएर यो बेला भनेको बिस्तारै किता थुपार्दै जाने र एउटा स्ट्रङ र्यालीमा चाहिँ बिस्तारै प्रफिट बुक गर्दा चाहिँ बेटर देखिन्छ है त।
र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ र हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ अथवा टेक्निकल केही पनि आउँदैन, हामी राइट टाइममा कसरी इन्ट्री गर्ने कसरी एक्जिट गर्ने केही पनि थाहा छैन भने चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मलाई म्यासेज अथवा कल गरेर चाहिँ त्यसमा जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूको पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर धेरै कुराहरू चाहिँ तपाईँले सिक्ने बुझ्ने मौकाहरू चाहिँ पाउनुहुनेछ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको वाट्सएपमा मलाई कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। सिल एनालाइज भन्नुभएको, सिल एकदमै बेस्ट छ सर है। सिललाई चाहिँ तपाईँले हल्का सर्ट टर्ममा भन्दा पनि हल्का मिड टर्म हिसाबले एकदमै राम्रो छ सिल। सिल हामी हेर्छौँ भने मिड टर्मलाई एकदमै राम्रो छ है। सिल अहिले हामी हेर्छौँ भने कतिमा बाई गर्नुभएको थियो, जबसम्म यो 300 बिलो, जबसम्म यो 300 बिलो जाँदैन तबसम्म आत्तिनु पर्दैन। 300 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ ढुक्कले होल्ड गर्दा हुन्छ। एसएमएचएल मस्ट वाचमा मैले भनिरहेको छु, एसएमएचएल 500 बिलो एकदमै मस्ट वाचमा राख्दा हुन्छ। तपाईँले 800सम्मको चाहिँ टार्गेट लिन सक्नुहुन्छ यसलाई। एसएच एन्ड साइन एकदमै बेस्ट फन्डामेन्टल है, साइन पनि एकदमै राम्रो छ, यसलाई पनि तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। एसडब्लुएमएफ भन्नुभएको छ, एसडब्लुएमएफ हेरौँ एकचोटि हामी। एसडब्लुएमएफ पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ, एकदमै राम्रो जोनमा आएको छ। यो लेभल भनेको तपाईँको थुपार्ने एरिया हो, एकुमुलेसन गर्ने एरिया हो होइन। तपाईँले टार्गेट राम्रो सेट गर्न सक्नुहुन्छ। एसडब्लुएमएफलाई पनि किता थुपार्न सुरु गर्दा हुन्छ है। एसआइसिएल सेल टार्गेट भन्नुभएको छ, एसआइसिएलको सेल टार्गेट हेर्नु एकचोटि हामी। एसआइसिएलको सेल टार्गेट हामी हेर्छौँ भने एसआइसिएलको सेल टार्गेट तपाईँले कम्तीमा पनि यो लेभल एउटा रेजिस्टेन्स लेभल छ, यो लेभल सजिलै ब्रेकआउट गर्छ। तपाईँले एसआइसिएल बेच्ने भनेको यो एरियातिर, यो 600 780को लेभलतिर चाहिँ प्रोफिट बुकिङ गर्दा हुन्छ, त्यस्तो आत्तिनु पर्ने अवस्था छैन है त। सानबी के गर्दा होला भन्नुभएको छ, जेनजी स्टकहरूमा मोमेन्टम छैन, क्यास म्यानेज गर्नु होला। मोबिलमा पनि क्यास म्यानेज गर्न सक्नुहुन्छ। बिएलबिएस सेल टार्गेट भन्नुभएको छ, बिएलबिएस हेरौँ एकचोटि हामी। बिएलबिएस एकदमै राम्रो जोनमा छ, एकदमै मस्ट वाचमा राख्दा हुन्छ। बिएलबिएसलाई पनि एकदमै राम्रो जोनमा छ, तपाईँले कम्तीमा पनि 900को चाहिँ टार्गेट लिन सक्नुहुन्छ, बिएलबिएसलाई मस्ट वाचमा राख्दा हुन्छ है। यो समताको हेरिदिनुहोस् न भन्नुभएको, समता पनि एकदम बेस्ट छ है, समता पनि एकदमै बेस्ट छ। तपाईँले माइक्रो फाइनेन्समा समता पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ, एकदमै राम्रो जोनमा छ। कम्तीमा पनि तपाईँले यो टार्गेट चाहिँ हिट गर्छ है। तपाईँको यो टार्गेट भनेको 910को लेभल चाहिँ हिट गर्छ, तपाईँले ढुक्कले थोरै इन्ट्री गर्दा हुन्छ है। एचएचएल फर न्यू बाई भन्नु एकदम सर, एकदम एचएचएल पनि एकदमै राम्रो छ। एसजिआइसी हेरिदिनुहोस् न, 510को बाइक छ भन्नुभएको छ। एसजिआइसी हेरौँ एकचोटि हामी। एसजिआइसी पनि एकदमै राम्रो जोनमा छ सर। एसजिआइसी पनि तपाईँले कम्तीमा पनि यो लेभल टार्गेट सेट गर्न सक्नुहुन्छ, 600को चाहिँ तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है, आत्ति नै पर्दैन है। एचआरएल एनआरएनको के छ हेरिदिनुहोस् न भन्नुभएको छ। अब एनआरएन भन्दा अलिक सस्तो स्टकतिर जाँदा बेटर देखिन्छ सर है। अहिले यो बेलामा अलि सस्तो स्टकहरूमा मुभमेन्टमा आइरहेको छ, एनआरएन भन्दा अरू सस्तो स्टकहरूमा जाँदा हुन्छ, तर एकदमै राम्रो डिमान्ड जोनमा आएको छ, अहिले बेचेर निस्किहाल्नुपर्ने अवस्था चाहिँ छैन है। एचआरएल हेरिदिनुहोस् न भन्नुभएको छ। एचआरएल हेरौँ एकचोटि हामी, एचआरएलमा के देखिरहेको छ? एचआरएल यही रेन्जमा खेलिरहेको छ सर है, यही लेभलमा खेलिरहेको छ। कम्तीमा पनि तपाईँले 625भन्दा 30भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। एनआरआइसी हेर्नुहोस् न, 1030को वाक छ भन्नुभएको छ। एनआरआइसी पनि हेरौँ एकचोटि हामी। एनआरआइसी हामी हेर्छौँ, एनआरआइसी ठिकै देखिरहेको छ है, एनआरआइसी ठिकै देखिरहेको छ। कम्तीमा पनि तपाईँले यो लेभल टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँले 1345को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। यो सब प्यानल बाई गर्दा होला भन्नुभएको छ। अहिले जेनजी स्टकहरूमा नजाँदा बेटर हुन्छ है। सिएचएल एकदमै बेस्ट छ, मिड टर्मलाई एकदमै बेस्ट, सास लङ टर्मलाई एकदम बेस्ट स्टक। सर्ट टर्मको लागि दुईवटा स्टक भनिदिनुहोस् न भन्नु होला, दुईवटा स्टक हामी हेर्छौँ भने एक नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ एसएमएचएल वाच गर्न सक्नुहुन्छ, हाइड्रोमा एकदमै राम्रो छ है, एसएमएचएल मस्ट वाचमा राख्दा हुन्छ हाइड्रोमा। त्यसै गरी अर्को आइएचएल हेर्न सक्नुहुन्छ, आइएचएल पनि एकदमै राम्रो जोनमा छ, आइएचएललाई पनि तपाईँले मस्ट वाचमा राख्दा हुन्छ। यो दुईवटा स्टकलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। एकेपिएल पनि एकदमै राम्रो छ। सर गुड इभिनिङ। क्रेस्टको सेल टार्गेट एनालाइसिस भन्नुभएको छ। क्रेस्ट हेरौँ एकचोटि हामी, क्रेस्टमा के देखिरहेको छ? क्रेस्ट हेर्छौँ भने क्रेस्ट ठिकै नै छ सर, त्यस्तो यो अलि महँगो छ, महँगो स्टकहरूमा जानुभन्दा अलिक सस्तोतिर जाँदा बेटर देखिन्छ। अब 1560को लेभलसम्म चाहिँ तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। जिएलएचएललाई एड गर्दा हुन्छ, एकदमै राम्रो रिपोर्ट आएको छ जिएलएचको है। त्यसै गरी अर्को यहाँ नाइस एनालाइसिस भन्नुभएको, thank you so much sir. मान्छे र सेयर एक दिन माथि नै जाने हो भन्नुभएको छ, एकदम एकदम सर, जाने त माथि नै हो होइन। सर प्रिन्ट बाइजोन कति होला भनिदिनुहोस् न भन्नुभएको छ। एसडिएचपिसी बाई गऱ्यो 220मा एनालाइज गरिदिनुहोस् न भन्नुभएको छ। एसडिएचपिसी त 220 स्टप लस आएर जति किन्दा पनि भयो, सस्तो स्टक छ, हात्ती नै पर्दैन होइन। तपाईँले कम्तीमा पनि 250देखि 300को रेन्ज टार्गेट लिन सक्नुहुन्छ। प्रिन्ट भन्नुभएको छ, प्रिन्ट हेरौँ एकचोटि हामी, प्रिन्टमा के देखिन्छ? प्रिन्ट पनि तपाईँको एकदम राम्रो छ है, नन लाइफमा प्रिन्ट पनि एकदम बेस्ट हो। तपाईँले यो करेक्सनमा चाहिँ एउटा बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अब यसको टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो हाई चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ, लगभग लगभग 880को लेभल तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन पक्कै पनि सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा दिएको वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजारमा हामी हेर्छौँ भने एउटा इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन। र यदि बजार तल आइहाल्यो भने यो लेभलभन्दा माथि जबसम्म बजारले 2700देखि 2720भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र त्योभन्दा मुनि आउनु थाल्यो भने चाहिँ हल्का 50% चाहिँ क्यास म्यानेज गर्दा हुन्छ। यदि त्योभन्दा मुनि आइहाल्यो भने, होइन भने चाहिँ बटममा भएको स्टकहरू छ भने चाहिँ ढुक्कले होल्ड गर्दा हुन्छ, किनकि जुन जुलाईको र्याली आउनेछ त्यही र्यालीको लागि चाहिँ एकुमुलेसन भइरहेको छ बजारमा, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र हेरौँ अर्को हप्ता पक्कै पनि बजारमा एउटा स्ट्रङ र्याली आउनेछ र म भोलि बिदाको दिन चाहिँ पक्कै पनि केही नयाँ वाचलिस्ट लिएर आउनेछु। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन पक्कै पनि केही नयाँ भिडियो चाहिँ लिएर आउनेछौँ है त एभ्रिवान।